नमस्कार। सधैँ चाहिँ आज पनि म चाहिँ क्लास 12 को चाहिँ बिजनेस म्याथको चाहिँ आज डेरिभेटिभ सुरु गर्न गइरहेको छु। डेरिभेटिभमा हामीले प्रयोग गर्नुभन्दा, न्युमेरिकल हिसाब गर्नुभन्दा पहिला चाहिँ हामी यसको फर्मुलाहरू जान्नेछौँ र फर्मुलाहरू जानेपछि चाहिँ हामी इन्टिग्रेसन जान्नेछौँ है। यो नजानिकन चाहिँ इन्टिग्रेसन जानिँदैन, यो बेस हो है। डेरिभेटिभ जान्नै पर्छ, यसको एप्लिकेसन डेरिभेटिभ पनि हुन्छ, यसबाट चाहिँ थ्योरिटिकल्ली आउने गर्दछ है। त्यहाँ प्रफिट रेभिन्यूहरू निकाल्न म्याक्सिमाइज मिनिमाइज भन्ने क्वेसन सोध्न सक्छ। त्यो यो जानेपछि बल्ल त्यो जानिन्छ है त। त्यही भएर यसबाट चाहिँ हाम्रो अब 5 मार्क्सको लङ क्वेसन अनि अर्को एप्लिकेसन डेरिभेटिभबाट आउँछ, त्यसरी 10-12 मार्क्सको लगभग लगभग एप्रोक्सिमेटली त्यसरी आउँछ है। अनि इन्टिग्रेसनबाट पनि थुप्रै आउँछ। त्यस्तै गरेर यो जान्नुपर्ने हुन्छ। यसको लागि फर्मुला है त, पहिला सर्वप्रथम हामीले फर्मुला जानु पर्यो। यसको लागि पहिला हुन्छ पावर रुल भन्ने हुन्छ है। पावर रुल भन्ने बित्तिकै अब यस्तो आयो भने हामीले के बुझ्नु पर्यो भने एक्सको पावर एन भनेको एन भयो, अगाडि आउँछ एक्सको पावर एन माइनस वान। जस्तै एक्सको पावर 5 भयो भने के हुन्छ, यो 5 एन भयो भनेपछि 5 एक्सको पावर 5 1 घटेको भयो 4 है। त्यस्तै गरेर डी you into भी यस्तो पनि हुनसक्छ। यो भने प्रोडक्ट रुल हो है, u dv upon dx plus v du upon dx। Product rule छ भने यसरी गर्न सकिन्छ। सी यो क्वोसेन्ट रुल भन्ने हुन्छ, युभी, यसलाई चाहिँ यु यसरी डी you into भीको पावर माइनस वान पनि गर्न सकिन्छ अपन डिएक्स भनेपछि यसलाई you into भीमा लगाएर u dv upon dx plus भीको power minus one du upon dx यसरी लान पनि सकिन्छ। माइनस वान अनि वान अपन भी भनेर चाहिँ त्यो चाहिँ हामीले घटाउन पनि सकिन्छ। नभए direct formula v du upon dx minus u dv upon dx upon v square यसरी है। अब तपाईँले यहाँनिर भिडियु अपन डिएक्स अनि प्लस युडिभी अपन डिएक्स गरेर त्यसरी गर्न पनि सकिन्छ है, उता राखे पनि हुन्छ। अर्को हुनसक्छ डी इको पावर एक्स भनेको इको पावर एक्स नै हुन्छ र डी इको पावर एक्स भनेको ए इको पावर एक्स नै हुन्छ है एफमा। त्यस्तै गरेर डी लग एक्ससँग के हुन्छ भन्दा चाहिँ वान अपन एक्स हुन्छ यस्तो है। लगभग लगभग यस्तै यस्तै हो फर्मुला। अब अर्को चाहिँ एउटा सपोज अब कुनै कन्सट्यान्ट आयो है, कन्सट्यान्ट आयो भने त्यसको जिरो छ। जब सपोज डी अब 5 आयो है, यस्तो निकाल्न पऱ्यो भने यसको जिरो भयो कि 5 कुनै पनि नम्बर हुनसक्छ होइन, त्यहाँनिर हामीले निकाल्न पऱ्यो भने चाहिँ त्यसको चाहिँ जिरो हुन्छ है त। यो चाहिँ फर्मुलाहरू जान्नुपर्ने हुन्छ है, कन्ठै हुनुपर्छ फर्मुलाहरू, ठिक तरिकाले पढ्नुहोस् होला तपाईँले यो चाहिँ फर्मुला। अब यो लगभग एउटै रिलेटेड छ होइन, यो भयो, त्यसरी गर्न सकिन्छ है त। ल, यसको चाहिँ अब सर्ट क्वेसनको छुट्टै, अब लङ क्वेसनमा त्यस्तै आउने गर्दछ। यसको चाहिँ म फर्स्ट प्रिन्सिपलबाट लङ क्वेसनमा सोध्ने चाहिँ गराउँछु है त। के भन्न सक्छ भने क्वेसनमा नझुकिने, find the derivative from first principle है, फर्स्ट प्रिन्सिपल भन्न पनि सक्छ है, र अर्को चाहिँ फ्रम फर्स्ट डिफिनेसन पनि भन्न सक्छ है। डिफिनेसन भने पनि त्यही हो है, ठिक छ। अब मैले क्वेसनहरू सपोज कस्तो राखिदिनु सक्दैन, अलिकति ठिक्क टाइपको, ल एक्स स्क्वायर आयो, ल यस्तो क्वेसन आयो र बीमा चाहिँ सरी वान अपन एक्स यस्तो खालको आयो। अब यसको लागि सुरुमा हामी वानमा जाऊँ। सुरुमा के गरिन्छ भने लेट why equal to गरिन्छ एक्स स्क्वायर। कसरी गरिन्छ म त्यस इक्जाममा अब कसरी गर्न सकिन्छ यो भनेर म देखाउँछु है त। यसमा लङ क्वेसनमा यसरी है, let delta x and delta y be small increment with respect to x and y है, x and y भनेपछि हामीले के पाउँछौँ त, Y increment भन्न खोजेको, यसमा इन्क्रिमेन्ट यो गरियो र एक्स स्क्वायर भनेपछि यसमा थप्ने हामीले भनेपछि एक्स प्लस डेल्टा एक्सको स्क्वायर अर डेल्टा why यता राखेर यसको फर्मुला लाग्ने plus 2 x delta x plus delta एक्सको square र यो माइनस why चाहिँ उता जाँदा के हुन्छ, ओ माइनस why हुन्छ, त्यो वाइको भ्यालु हामीले डाइरेक्ट राखिदिन सक्छौँ है एक्स स्क्वायर र यो एक्स स्क्वायर एक्स स्क्वायर काट्यो, 2 x delta x plus delta x square यसरी लेख्न सकिन्छ। र हाम्रो चाहिँ अब डेल्टा why upon delta एक्सको फर्ममा ल्याउनुपर्छ। यहाँ त डेल्टा एक्स कमन आइहाल्छ, नभए डिभाइडिङ गर्दै पनि हुन्छ है, डिभाइडिङ गर्दा पनि ठिकै हुन्छ। डेल्टा एक्स कमन ल्यायो भने 2 x plus delta x, delta x यहाँबाट कमन आयो र अर डिभाइड गरे पनि हुन्छ, नभए यसलाई चाहिँ डेल्टा एक्सलाई यता ल्याइदिउँ, 2 x plus delta x। अब डेल्टा why upon delta एक्सको फर्ममा भइसकेपछि हामीले के बुझ्न पर्यो भन्दा चाहिँ फ्रम फर्स्ट प्रिन्सिपल भनेर हामीले फर्स्ट प्रिन्सिपलबाट गर्नुपर्ने हुन्छ होइन। हामीले डेल्टा एक्स त गरेपछि त भइहाल्यो त, तै पनि डिफिनेसनबाट अथवा फर्स्ट प्रिन्सिपल एउटै हो। त्यसरी कसरी भन्न सकिन्छ भन्दा चाहिँ delta y upon delta x equal to limit delta x tends to 0 dy upon dx यसरी गर्न सकिन्छ है त। नभए यसलाई यसरी गर्नु होला, dy upon dx limit delta x tends to 0 delta y upon delta x यसरी गर्नु है त। ठिक छ, डेल्टा एक्सको ठाउँमा हामीले त्यो राख्ने हो र अब यसको ठाउँमा चाहिँ हामीले डिवाई अपन डिएक्स राख्छौँ है र यसमा चाहिँ टु एक्स डेल्टा एक्सको ठाउँमा 0 राख्ने भयो प्लस 0 2 x, therefore कति आयो त एन्सर 2 एक्स। यसरी नै गर्न सकिन्छ त 5 मार्क्सको लागि। यो त भेरी इजी भइहाल्यो, यो अपनमा अन्डर रुटमा धेरै जसो त्यस्तै नै आएको हुन्छ क्वेसनमा। अब हामीले एन्सर मिल्यो कि भने चाहिँ कसरी थाहा पाउने यसको भन्दा चाहिँ अब अहिलेको हाम्रो फर्मुला थाहा छ नि, त्यो मध्येमा पावर रुल जस्तै एक्सको पावर यन भएको कन्डिसन थियो नि हाम्रो होइन, त्यहाँ हामीले चाहिँ कसो गर्न सकिन्छ भन्दा चाहिँ एक्सको पावर यन भनेपछि यन अगाडि आउँथ्यो होइन, यन भनेपछि यहाँ कति छ यन भनेको 2 भयो एक्स, यहाँ 2मा एक घटाउँदा कति हुन्छ 1 हुन्छ, त्यो 1 नलेखे पनि हुन्छ, आखिर 1 यसो गर्दाखेरि 2 एक्स, आखिर हाम्रो एन्सर त्यही नै आयो नि त। यसरी चाहिँ तपाईँले चाहिँ भेरिफाई गर्न पनि सक्नुहुन्छ है इक्जाममा चाहिँ आफ्नो कन्फिडेन्सको लागि भनेर यो यसरी गर्न सक्नुहुन्छ। अब म अपनवाला गरिदिन्छु है त। यसमा पनि तपाईँले त्यही हो गर्ने नि, let y equal to 1 upon x र डेफिनेसन त्यही भन्नुहोस् है तपाईँले, let delta x and delta y be the small increment, delta x and delta y be, सबैमा त्यही भन्नुपर्ने हुन्छ है, small increment in x and y। अब के हुन्छ त हाम्रो चाहिँ y plus delta x equal to 1 upon x plus delta x यस्तो भयो। अब यसलाई डेल्टा एक्स ए सरी डेल्टा why है, डेल्टा why equal to के भयो त 1 अपन एकैचोटि राखिदिन सक्नुहुन्छ है, माइनस उता 1 छ त्यो वाइ भनेको 1 अपन एक्स डाइरेक्ट राखिदिनु। अब यसलाई एलसिएम लिएर गर्ने हो, एलसिएम लिँदा के हुन्छ त यही हुन्छ होइन, यस्तो भयो। अब यसलाई डिभाइड गर्दाखेरि यसले अब डिभाइड गर्दा यसले यसलाई डिभाइड गर्दाखेरि माथि 1 छ, 1सँग 1 इन्टु के भयो एक्स भयो माइनस, अब यो एक्सलाई एक्सलाई डिभाइड गर्दा कति बच्यो भन्दा यहाँ 1 छ होइन, 1 इन्टु यसले चाहिँ मल्टिप्लाई गरिदिनुहोस् र डेल्टा why equal to के भयो त हाम्रो एक्स खोलिदिनु यसलाई minus x minus delta x के भयो त तल प्लस डेल्टा एक्स भयो होइन। अब यसलाई चाहिँ डेल्टा why equal to के भयो त एक्स एक्स काटियो, अब रह्यो माथि minus delta x upon x plus delta x भयो। अब यसलाई डेल्टा एक्स यता लान सकिन्छ, फ्रम फर्स्ट प्रिन्सिपल भनेर सेम आइको प्रोसेस गर्न सकिन्छ। Delta y upon delta x tends to 0 upon dx भनेर त्यसरी गर्न सकिन्छ है त। ठ्याक्कै अहिले जस्तै गर्न सकिन्छ। लिमिट छुटेछ, सरी भएन। Delta y upon delta x limit delta x tends to 0 dy upon dx भनेपछि अब यसको ठाउँमा dy upon dx राख्ने हो। एक्स प्लस डेल्टा एक्स ठाउँमा 0 माइनस 1 अपन के आयो त एक्स स्क्वायर। एन्सर यसरी आयो होइन। अब तपाईँको एन्सर मिल्यो कि चेक गर्नको लागि यसलाई डी एक्सको माथि लाँदा के हुन्छ, यो माइनस 1 हुन्छ होइन, माथि पावर लाँदाखेरि। अब चेन रुल त अघि जस्तै भयो, ठ्याक्क पावर रुल जस्तै भयो। अब के हुन्छ, यो माइनस 1 चाहिँ अगाडि आउँछ, एक्स पावर माइनस 1, अब एक त घट्छ, पछि माइनस 1 इन्टु एक्स माइनस 2 भयो, माइनस 1, यो के हुन्छ तल जान्छ एक्स स्क्वायर। एन्सर यसरी तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ है त यो यसको लागि। र अब अर्को एउटा चाहिँ इक्जाममै आएको क्वेसन गरौँ न होइन, कस्तो कस्तो क्वेसन आइरहेछ गरौँ। रुट एक्समा आएर root x plus 1 2071 सप्लिमेन्ट्रीमा सोधेको रहेछ है त। 2071 सप्लिमेन्ट्रीमा चाहिँ हाम्रो सोधेको रहेछ, find the derivative from the first principle of भनेर त्यहाँ भनिरहेको छ है। Find from first principle the derivative of भनेको छ। यस्तो दिएको छ, रुट एक्स प्लस 1 भनेर दिएको छ है। अब यसको कसरी गर्ने, त्यही हो भनेको यसमा y equal to let भनिहाल्नुहोस् x plus 1। अब यसलाई इन्क्रिमेन्टै हो, y plus delta y equal to x plus यसमा थप्ने है, डेल्टा एक्स यसमा होइन, फेरि प्लस 1मा होइन, सरी डेल्टा वाई है। डेल्टा why equal to के भयो त root x plus delta x plus 1। अहिले उता जाँदा के भयो माइनस why हुन्छ, त्यो भनेको रुट एक्स प्लस 1 गर्न सक्नुहुन्छ है तपाईँले। अब यसलाई कन्जुगेट नगरे हुँदैन है, यस्तो रुटमा आउने बित्तिकै तपाईँले कन्जुगेट गर्नुपर्छ है त। Plus delta x plus 1 minus conjugate कसरी गर्छ नि भन्दा चाहिँ x plus delta x plus 1 यसमा प्लस गरेर राखेर रुट एक्स प्लस 1 यो भयो। अब यो माथिको चाहिँ a minus b a plus b गर्दा के हुन्छ एक्स प्लस प्लस 1 भयो, अनि यता के हुन्छ स्क्वायर हुन्छ, काटिन्छ, a square minus b square हुन्छ होइन। भनेपछि यताको के हुन्छ त एक्स प्लस 1 यत्तिकै हुन्छ, अर्थात् एकैचोटि गरे पनि हुन्छ। यो चाहिँ तल जस्ता तस्तै लेख्नु होला त यसरी। अब एक्स प्लस यो नलेखौँ, यसमा तपाईँले के गर्न सक्नुहुन्छ भन्दा चाहिँ यो छ नि x plus delta x plus 1 यसैमा ब्राकेट खोलेर चाहिँ एकैचोटि गर्न सक्नुहुन्छ, माइनस एक्स अनि प्लस माइनस गरेर गर्न सक्नुहुन्छ है। माइनस एक्स प्लस 1 र माइनस 1 गर्दाखेरि माइनस 1 एकैचोटि गरिदिएँ मैले है। यो माइनस 1 र प्लस 1 काटियो, डेल्टा why तलको जस्ता तस्तै राखौँ है त, ठिक छ, यो भयो। र अब यसमा चाहिँ कसरी गर्न सकिन्छ भन्दा चाहिँ त्यही हो, डेल्टा एक्स यता ल्याएर delta y upon delta x होइन, यता ल्याएर चाहिँ माथि कति बच्यो भन्दा चाहिँ 1, तल X plus delta x plus 1 plus root x plus 1। अब फ्रम फर्स्ट प्रिन्सिपल भनेर यसरी गर्न सकिन्छ र त्यही गर्नु
12। खै नानीहरू गएछ कसैको लागि ल्याउनु?
यसरी
प्लास्टिक थिएन फेरि।
डिवाइएक्स अगाडि राखेर पनि गर्न सकिन्छ है। भनेपछि डिवाई अपन
चार्जर थिएन।
वान अपन अब त्यहाँ उसको ठाउँमा जिरो राख्ने हो, plus 1 plus
हेर नि सस्तो 1
1 x plus 1
पाउनु भन्ने।
यो भयो र यो असको मुनि 1 हुन्छ, यसको अगाडि 1 हुन्छ भनेपछि कति भयो त 2 रुट एक्स प्लस 1 यसरी आयो होइन जोड्दाखेरि। अब हाम्रो एन्सर मिल्यो कि नै भनेर यसरी चेक गर्न सकिन्छ है। जस्तै तपाईँले चाहिँ यो मेटाइदिएको चाहिँ अगाडि रिपिट गरेर हेर्नु पनि सकिन्छ है। कसरी गर्न सकिन्छ भने एक्स प्लस 1 यो के हुन्छ पावर 1/2 हुन्छ। हेर्नु एक्सको पावर 1 यन जस्तो भयो, अब यो 1/2 अगाडि आउँछ होइन। एक्स प्लस 1 1/2 के हुन्छ माइनस 1 हुन्छ होइन, ठ्याक्कै हुन्छ 1/2। अब त्यो खोल्दा के हुन्छ एक्स प्लस 1 माइनस 1 हुन्छ र 1/2। अब यसलाई तल गइन्छ, तल गर्दाखेरि एक्स प्लस 1 यसरी चाहिँ गर्न सकिन्छ। तल गर्दाखेरि होइन आखिर यस्तो हुन्छ नि त 1/2 हुन्छ है, सरी यस्तो हुन्छ। त्यो तल लाँदाखेरि चाहिँ 1/2 एक्स प्लस 1को पावर 1/2 नै हुन्छ होइन। अनि त्यो चाहिँ हामीले अन्डर रुटमा राखेर यसरी नै चेक गर्न सकिन्छ है, भेरिफाई गर्न सकिन्छ। ल आजको लागि नै यसको लागि चाहिँ यति नै। र तपाईँले केही नबुझेमा, केही त्यस्तो कन्फ्युजन, केही दुविधा भएमा चाहिँ तपाईँले चाहिँ कमेन्ट बक्समा चाहिँ भन्न सक्नुहुन्छ र कस्तो खालको भिडियो ल्याउँदा हुन्छ, अरू कहीँको हुन्छ, तपाईँकै कमेन्ट के हाल्नुमा चाहिँ म चाहिँ नेक्स्ट भिडियो ल्याउनेछु है त।